कोपा, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो भीमबहादुर।
भीमबहादुर राई। ए, आज अब तपाईँहरूले जुन ऐतिहासिक एउटा कार्यको लागि चाहिँ जग्गा दान दिँदै हुनुहुन्छ सङ्गठनलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई, तपाईँलाई कस्तो लागिरहेछ त?
म चाहिँ एकदम खुसी छु।
र अब सङ्गठनलाई चाहिँ हजुर
अब सङ्गठनलाई पुरा प्रगति गरोस् र हाम्रो मङ्गोलहरूलाई अगाडि बढाओस् र हाम्रो देशलाई चलाउने, देशको राजनीति गर्नेलाई सबै राम्रो होस् भन्न चाहन्छु।
हजुर ल यता
सबैभन्दा छिटो होस् होइन, हामी बुढाबुढी पनि हेरिराख्नु देखिराख्नु।
हजुर कोमा, तपाईँको शुभ नाम भनिदिनु न कोमाको।
मेरो माया राई।
माया राई। अनि तपाईँहरूको परिवारले चाहिँ अब एउटा सङ्गठनलाई चाहिँ एउटा महत्त्वपूर्ण कार्यको लागि चाहिँ जग्गा दान दिनुहुँदैछ है, हजुरलाई पनि कस्तो लागिरहेछ त? अब किन दिए जस्तो लाग्छ तपाईँलाई?
अब राम्रो होस्। अब मङ्गलको सबै के के बन्ने हो हेरिराखौँ आफूले पनि भनेर अब सबैले दिउँ भनेर सल्लाहले दिएको।
हजुर कोमा, परिवारमै सल्लाह गर्नुभएको सबैजना खुसी नै हुनुहुन्छ कोमा, कोबा कोमाहरू?
सबै सबै सल्लाह एकदम खुसी, एकदम खुसी।
हजुर
परदेश भएको मेरो छोरालाई पनि म खुसी नै बनाएको छु। म बोलेपछि
हजुर, सबैलाई मनाउनु भएको छ।
मनाउनु सबैभन्दा म घरको राजा हो नि त। राजा
हजुर ल यता अब भाउजूलाई हजुरको शुभ नाम भनिदिनुहोस् न।
मैले त अघि नै म बोलेँ भन्ने सक्दैन भन्ने कुरा।
मेरो जमुना चेम्जोङ राई।
र हजुरहरूले अहिले जुन अब सङ्गठनलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई त्यही जग्गा दान दिने कुरो पारित भएको छ र तपाईँलाई कस्तो लागिरहेछ त अहिले?
हजुर। मलाई खुसी नै छु, म खुसी नै छु, किनकि अब बाउ आमा पछिको अब नाम निशानै हराउने जस्तो भयो होइन।
हजुर,
त्यही भएर अब बाउ आमा पछि पनि जग्गा सँगसँगै नाम पनि नहराओस् र इतिहासमा नाम लेखोस् र ऐतिहासिक बनोस् भनेर नै हामी सरसल्लाह गरेर दिनु खोजेको हो।
र तपाईँहरूले जग्गा चाहिँ कति दिनुहुँदैछ त सङ्गठनको लागि?
जम्मा अघि नापजाप गर्दा हुन त 15 धुर थियो होइन, अब त्यसले अब जिरोमै राखेर नापिएको छ।
हजुर हजुर,
तर अब पछि नापजाप गरेर यसो अब गर्दाखेरि जम्मा त्यही 10, 11, 12 कट्ठा, एक कट्ठा अरे सरी दूर बन्छ होला।
ए हजुर, ए हुन्छ।
हजुर।
र अब यता हाम्रो मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्लाको सभाका सदस्य पनि हुनुहुन्छ र यो घरको छोरा पनि हुनुहुन्छ।
माइला।
ए माई, शुभ नाम भनिदिनुहोस् न।
मेरो हिजन राई।
र तपाईँहरूले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जग्गा दान दिने कुरोहरू छलफल भएर पनि पारित भइसकेको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ त यसको लागि चाहिँ?
म एकदमै खुसी छु। मैले जुन दिन यो दर्शन बुझेँ, आजभन्दा 2-3 वर्ष अगाडि नै मेरो इच्छा थियो कि जग्गा दान दिने।
हजुर
अब त्यही भनेर घरमा पनि मैले कुरोहरू गरिराखेको र साथीहरूसँग पनि मैले कुरो गरिराखेको थिएँ 2-3 वर्ष अगाडि नै, र आज पुरा भयो, साह्रै खुसी छ।
हजुर हजुर, र सबैको परिवारको सरसल्लाहमै तपाईँहरूले चाहिँ निर्णय गर्नुभयो।
हजुर, सबै परिवारले।
अन्त माइलो छोराको भुइँमा खुट्टै छैन झन् उसले हामीलाई पनि भन्दैछ।
हजुर, र तपाईँले दिनु आँटेको जग्गा चाहिँ नि अहिले कति मूल्य बराबरको छ त अहिले यो ठाउँकोमा चाहिँ?
अब यो बाटोको यो गर्दाखेरि त यहाँ यो बाटोमा भन्नु त 30-35 भन्छ होइन, चल्यो 30-35 लाख भन्छ, तर अहिले चाहिँ यो भनौँ अब 20 लाखभन्दा कमी चाहिँ अहिलेसम्म चलेको छैन।
30-35 लाखको कुरा गर्नुभयो।
यो पर भित्री बाटोमा आजभन्दा 4 वर्ष अगाडि 22 लाख 23 लाख छ। यो त मेन बाटै भयो होइन, त्यसले गर्दाखेरि अलिक त्यस्तै होला।
हजुर हजुर, अब सङ्गठनलाई त्यहाँनिर चाहिँ अब संरचना एउटा भवन कार्यालय बनाउनको लागि चाहिँ दिँदै हुनुहुन्छ। यसमा चाहिँ अब तपाईँहरूले यो ठाउँमा चाहिँ के के बन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब यो के के बन्छ, कस्तो बन्छ, त्यो त अब सङ्गठनको नै, अब सङ्गठनले अहिलेसम्म जे जे निर्माण कार्यहरू गरिरहनु भएको छ त्यही कार्यहरू बन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस् त, हजुरलाई सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ।